खुसबुजी।
Yes, sir.
Your starting was very bad, but later on तपाईँले तपाईँको भोकल कर्ड तात्तिँदै गएपछि and once you started gaining the confidence on stage, त्यहाँदेखि चाहिँ तपाईँले एकदम मिठो गाउँदै गयो। जति तात्तिँदै गयो, त्यति मिठो हुँदै गयो भोकलको ट्युब।
लास्टमा चाहिँ त्यो लास्टको त्यो हमिङ पार्ट त्यो त झनै दामी भयो।
Thank you sir.
Congratulations.
Thank you sir.
यो गीतै अब मेरै भएर होला। Thank you for choosing the song. सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई पनि thank you very much for loving this song. यो गीत, this song was my first solo success and यो गीतमा भाइको गायकीमा अब के भन्ने के नभन्ने भन्ने बारेमा जिम्मेवारी चाहिँ म हाम्रो अजनीश सरलाई दिन चाहन्छु।
फर्स्ट अफ अल तिमीले यो गीत जानेरै चुज गरेको एड्रियन सर आउनुहुँदैछ भनेर?
होइन सर, त्यस्तो होइन, मनपर्छ सर अन्त।
I feel quite good performance, specially अन्तरादेखि चाहिँ अलिक निख्रिएर आयो क्या गायन। सुरुमा चाहिँ I missed Adrian सरको जुन भिब्राटो हुन्छ नि, न त्योहरू मिस गरेँ। तिम्रो भिब्राटो is little different, अर्कै प्रकारको छ है। अनि हाई नोट्सहरू वाज क्वाइट इफेक्टिभ। एक दुई ठाउँमा अर्कै खालको हरकत लगायो। हामी अब यो गीत यति साह्रो बेसी सुनिसकेको छ कि हरेक कण, हरेक मुर्कीसित हामी परिचित छौँ है। त्यसले गर्दाखेरि अलिकति अर्कै गरिदिँदा पनि ला भन्ने भइहाल्छ क्या। But still you did a pretty good job.
Thank you sir.
Okay.
Hello Rupak, तिम्रो आजको आँट चाहिँ मैले माने। यो गीतको जो मालिक साक्षात् मालिकको अगाडि मिठो गायो होइन, त्यो राम्रो। अनि एकचोटि सबले जोरदार थपडी मारिदिनुहोस्। जुन यो म्युजिक बज्यो अहिले यो गीतमा हाम्रो प्याराकिड्स रोलहरू मिठो बज्यो। अनि स्पेसली छजना अझ लिड गिटारिस्ट आजको हाम्रो सेले भाइ जो छ मिठो सुन्यो, मिठो सुन्यो। ल हामीले जहिले पनि झन्डा हल्लिरहेको देख्छौँ, तर झन्डाको ठेको लट्ठी मुनिको लट्ठी कहिले पनि याद गरेको हुँदैनौँ। र त्यसले गर्दा जो आज सिङ्गरहरूको मुनि जुन लट्ठी ठेको छ प्याराकिड्स म्यान मेलोडी जुन छ, कङ्ग्रेचुलेसन, एकदम राम्रो।
Thank you.
छ भने नबोलौ भेटेर सुनसारमा मायाको कुरा अनि भेटघाट बेकार हो, मायाको कुरा अनि भेटघाट बेकार हो, जानी जानी हृदयमा चोट निभ्याउनु हो। माया तिम्रो जन्जिर हो, जहाँ हृदय कैद हुन्छ। माया तिम्रो जन्जिर हो, जहाँ हृदय कैद हुन्छ। हाँसी खुसी जिन्दगी, हाँसी खुसी जिन्दगी, चिन्ता चिन्ताले भरिदिन्छ बर्खायामको मिठो निद्रा, बर्खायामको मिठो निद्रा, त्यसै त्यसै भगाइदिन्छ। Thank you.
मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ। विपनामै सपना देख्ने बानी मलाई त्यसै पनि छ, मुटु जलिरहेछ।
त्यो सबैलाई थाहा भयो मिठो गायो भनेर है। अनि सब अझ स्पेसल राम्रो तिम्रो गुण चाहिँ के रहेछ भने प्रोनाउन्सिएसनमा, शब्द उच्चारणमा स्पष्ट छ हगि। अनि यहाँनिर कति गायक गायिकाले विगत दिनहरूको अडिसनमा छलाई च भन्ने आकारको उच्चारण पनि छैन धेरैको कतिजनाको होइन। एकदमै मिठो सुन्यो यो मुटु जलिरहेछदेखि होइन, तिम्रो यादहरू भन्दा मिठो सुन्यो, बुझ्यौ? एकदम राम्रो गायो, कङ्ग्रेट्स, राम्रो छ।
Thank you sir.
It's a different genre for me. Classical एकदमै धेरै यसमा, यसको इनपुट क्लासिकलमा एकदमै धेरै छ भनौँ। So it's a very classic song पनि हो हाम्रो भक्तराज आचार्य सरको। So good job.
के बोलु म, के बोलु म, बोल्नलाई के नै छ र बाँकी, बोले खैलो मैलो हुन्छ, बोले खैलो मैलो हुन्छ, नबोलेकै जाति, नबोलेकै जाति। जे भने पनि सहेकै छु म, आँसु घुटका पी, आँसु घुटका पी, अनजानो भई खपेकै छु म, ओठ सिसी, ओठ सिसी, चिरेर त देखाउन सक्दिनँ म यो छाती, म यो छाती। सुखमा त दस्तुरै हो, सबै हुन्छन् वर, दुःख पर्दा आफू एक्लो सबै पर पर। सुखमा त दस्तुरै हो, सबै हुन्छन् वर, दुःख पर्दा आफू एक्लो सबै पर पर। यही न्युमा चिन्न पाए मैले सगी साथी, मैले सगी साथी। के बोलु म, के बोलु म, बोल्नलाई के नै छ र बाँकी, बोले खैलो मैलो हुन्छ, बोले खैलो मैलो हुन्छ, नबोलेकै जाति, नबोलेकै जाति।
धन्यवाद। हामी जज गर्नेहरूलाई पनि त्यस्तै हुन्छ, के बोल्नु बोल्नु हुन्छ क्या। अब राम्रो गाएको छ भने त तानातान हुन्छ माइक, मै पहिला बोल्छु भन्ला जस्तो है। अलिकति बिगाऱ्यो भने फेरि पिर, कसले चाहिँ अब ब्याड न्युज दिने है। तर यो गीतको कम्पोजर चन्दन लम्जन सर यतै हुनुहुन्छ है।
हजुर।
मलाई चाहिँ भाइको सिङ्गिङमा तपाईँले सबै सुरहरू निभाउनु भयो है, जस्तो मैले ओरिजिनल सुनेको छु उहाँकोबाट।
हजुर।
सायद अडियन्सले पनि एक दुई लाइन चाहिँ सुन्ने इच्छा छ होला, ओरिजिनल कस्तो छ भनेर।
स्वर ख्याप्पै भइरहेछ, पानी खाँदैन नि। ल टेम्पो स्लो स्लो। के बोलौँ म, के बोलौँ म, बोल्नलाई के नै छ र बाँकी, बोले खैरो खैरो हुन्छ, बोले खैरो खैरो हुन्छ, नबोलेकै जाति, नबोलेकै जाति। यो गीत राम्रो लेख्नु भएको छ होइन, यसको गीतकार हुनुहुन्छ कालीप्रसाद रिजाल। तपाईँले गीत चुन्नुभयो ठिक छ, तर आवाजलाई मात्रै हेर्दाखेरि परम हतार परिरहेको सबै ठाउँ काम गर्नु पर्दैन, त्यो जे भने पनितिर। अनि त्यो दुःख पर्दा आफू एक्लो भनेर जुन अक्टेभ नोट जान्छ, ई टु ई होइन, E to E, C D to D कुनै नोट लाग्यो होला त्यहाँनिर अक्टेभ नोट, त्यसलाई अलिक ध्यान दिनुपर्छ। तर ओभरअल नमिठो सुनेर मिठो सुने गीत। ल बाबु, ओके।
मेरो हजुर झोपडीमा बास छ, खोले फाडो सिस्नो ढेँडो घाँस छ। मेरो हजुर झोपडीमा बास छ, खोले फाडो सिस्नो ढेँडो घाँस छ। रङ्गी चङ्गी संसारदेखि टाढा छु, मेरो जीवन यस्तै नै हो सुखी छु। मेरो हजुर झोपडीमा बास छ। दिनभरि रनबन दाउरा खोज्दै हिँड्छु, लाइब्रेरीको भाकासँगै गीत गाउँदै हिँड्छु। दिनभरि रनबन दाउरा खोज्दै हिँड्छु, लाइब्रेरीको भाकासँगै गीत गाउँदै हिँड्छु। साँझ पाखा घर फर्केर आनन्दले लेट्दछु, सारङ्गीको धुनमा रम्दै थकाइ आफ्नो मेट्दछु।
कति मिठो है तपाईँको गेटअप, पोसाक, शब्द अनि तपाईँको स्वर साह्रै मेल खायो कि। अनि यति क्लियर भोइस तपाईँको अनि शब्दहरू एकदम एक एकवटा सुन्ने आफ्नोपन के, यसमा हाम्रो आफ्नोपन धेरै नै झल्कियो यो गीतमा। अनि कम्प्लिट प्याकेज मलाई एकदम मन पऱ्यो।
Thank you, sir.
Very well sung है, सरले भन्नुहुन्छ।
हेलो नामगेल, सबैभन्दा ढुक्क र खुसी के लाग्यो भने selection of the song is correct आजको। न प्रायः तिमीले हरकत भएको, क्लासिकल बेस भएको, अनि गीत अलिकति पाएको थियो बेसी हरकत गरेर त्यो कता कता जाने थियो होइन, तर आजको गीतमा पिर लाग्दैन थियो, तर सिलेक्सन अफ the song एकदम राम्रो भयो। अनि अर्को कुरो जुन हाम्रो नेपालीहरूको जनजीवनको जुन परिवेश, गाउँ बस्तीमा खोली भाँडो होइन, यो कुरोहरूको जुन सिस्नो ढेँडो, यो जति पनि हाम्रो जातीय खाना भनौँ, खाद्य, यसलाई यो गीतहरूको खर्रो शब्दहरू भनौँ, यो शब्दहरूलाई तिमीले राम्रोसँगले स्पष्टतासित प्रोनाउन्सिएसन गरेर राम्रोसँग गीत गायौ आज, ल।
Thank you, sir.
अनि जातीय पोसाक पनि राम्रो छ, गीत अनुसारसँग मिल्यो। अनि एकचोटि सबै जोरदार थपडी मारिदिनुहोस्। यहाँ हाम्रो जो हुनुहुन्छ एलइडीमा, मेरो हजुर झोपडीमा बासा छ भने झोपडीको नक्सा आएको थियो, मलाई मन पऱ्यो। एलइडीको लागि थपडी मारिदिनुहोस् न, अझै जोडले थपडी मारिदिनुहोस्।
तिमीले होमवर्कहरू राम्रो गरेको छैनौ। So you need to work hard, होइन? भोकल प्र्याक्टिस गर्नु मजाले। भोकल अलिकति तिम्रो विक छ, you have to make it stronger. अनि तिमी अहिले एभरेज लेभल अफ सिङ्गिङमा रहेछौ। सो तिम्रो अलिकति मेबी तिमी पर्फेक्ट नभएर होला, तिमी अलिक कन्फिडेन्ट पनि देखिएन। So take this suggestions as a positive suggestion and आफूलाई पलिस गर्ने। All the best.
Thank you, sir.